आजको भिडियो एकदमै सिरियस छ। मलाई लाग्दैन थियो यस्तो खाले भिडियो पनि बनाउनुपर्छ भनेर, तर तपाईहरुको माझ यस्तो खाले भिडियो अवश्य पनि बनाउन आइरहेको छु। भिडियो धेरै सेयर गरिदिनु होला, किनभने मुम्बईमा फेरि पनि 10 जना साथीहरू समातिसकेका छन् फर्जी आधार कार्डको केसमा। म एकदमै सम्झाउनेछु तपाईलाई, भिडियो धेरै साथीहरूमासम्म सेयर गरिदिनु होला, एक एक लाइक गरिदिनु होला, यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। के हुन्छ त भनेपछि हामी धेरै साथीहरू भारतमा बस्छौँ। भारतमा काम गर्दा गर्दै चाहिँ के हुन्छ त भने हामीले भारतमा काम गर्नको लागि एउटा डकुमेन्टको तौर पर एउटा आधार कार्ड अनिवार्य भएको छ। आधार कार्ड नभएसम्म भारतका विभिन्न राज्यहरूमा विभिन्न ठाउँहरूमा चाहिँ आधार कार्ड बिना नोकरी मिलिरहेको छैन। त्यस्तै अवस्थामा चाहिँ नेपाली हामीले चाहिँ लाखौँ चार्ज गरेर, हजारौँ चार्ज गरेर चाहिँ आधार कार्ड बनवाइरहेका छन् एजेन्टहरूले। के छ त भन्दाखेरि मुम्बईमा पछिल्लो समय 10 जनालाई सोधपुछको कारणमा, त्यहाँको कागजातको कारणमा चाहिँ समातियो। समातिँदाखेरि चाहिँ त्यहाँको त्यो जति पनि डोकुमेन्ट बनाएर दिएका थिए त्यो डोकुमेन्ट चाहिँ एकदमै नक्कली निक्लेको छ। तिनीहरूले त्यो कारणले गर्दाखेरि त्यो एजेन्ट पनि समातिएको छ जसले त्यहाँ आधार कार्ड बनाएर बेचिरहेको थियो। अनि त्यस्तै गरी भारत सरकारले चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ यो भारतमा जो पनि डोकुमेन्ट छ, सरकारी डोकुमेन्ट गराउनको लागि सिर्फ धेरै भनेको 100 रुपियाँसम्म चाहिँ हामीले दिनुपर्ने हुन्छ। अनि त्यस्तै गरी हामीले नेपालीहरूले आधार कार्ड बनाउँदा या भने कुनै पनि चिज डोकुमेन्ट बनाउँदा या सरकारी कागजात कार्यालयमा कागजात बनाउँदाखेरि चाहिँ अब के हुन्छ त भनेपछि हामीले धेरै पैसा खर्च, 5-6 हजार रुपियाँ खर्च गरिहाल्छौँ। यहाँ के छ त भनेपछि 8,000, 5,000देखि लिएर 10,000सम्म पनि तिनीहरूले पैसा ल्याउने रहेछन् एउटा आधार कार्ड बनाएको। त्यसपछि फेरि त्यही पनि आधार कार्ड एकदमै असली बनाएर जेन्युन बनाएर दिएको भए त ठिकै पनि थियो, केही थिएन। तर चाहिँ यहाँ मेन फन्ड कहाँ छ त भन्दाखेरि चाहिँ नक्कली आधार कार्ड बोकेर हिँडिरहेका रहेछन् तिनी नेपालीहरू, 10 जना नेपालीहरू। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ समातिए। उनीहरूले 8-10 हजार रुपियाँ खर्च गरेर चाहिँ उनीहरूले आधार कार्ड बनाउँछन् एज ए प्रुफको तौर। प्रुफमा बनाइसकेपछि 8-10 हजार खर्च गरिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ मानव एउटा के भन्छन् नोकरीको लागि, एउटा कुनै कामको लागि, आवेदनको लागि, एउटा प्रुफको तौर परको लागि काम गरिरहेको हुन्छ। र पनि के हुन्छ त भनेपछि भारतीय दस्तावेज अनुसार त्यहाँ कुनै पनि त्यो कागज चाहिँ मेल खाँदैन अनि नक्कली कागज हुन्छ। त्यही भएको हिसाबले गर्दाखेरि चाहिँ नक्कली कागज बोकेको आरोपमा र केही तरिकाले उहाँहरूलाई सजाय दिएको छ। र त्यस्तै गरी आधार कार्ड सेन्टरलाई पनि ब्लक गरिएको छ, सिज गरिएको छ। त्यस्तै भारतमा तपाईँहरू पनि भारतका विभिन्न ठाउँहरूमा विभिन्न राज्यहरूमा तपाईँहरू बस्नुहुन्छ भनेपछि त्यहाँ तपाईँले आधार कार्ड बनाउनको लागि कसैले 5,000, 10,000, 20,000 रुपियाँ माग्ला, कसैले 5,000, 4,000, 2,000, 2,500, 5,000सम्म माग्ला। इभन त आधार कार्ड र प्यान कार्ड गर्नलाई 5,000 रुपियाँ जस्तो माग्ने मलाई पनि कैयौँ साथीहरूले भनिरहेका छन् र कैयौँ कमेन्टहरू तपाईँले गर्नुभएको छ, मैले 10,000सम्म खर्च गरेँ भनेर तपाईँले भनिरहनु भएको छ, कमेन्ट आइरहेको छ। यदि तपाईँले 10,000 रुपियाँ खर्च गराइ गराइ चाहिँ आधार कार्ड बनाइदिएको छ भनेपछि तपाईँले सरासर जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ तपाईँले यो आधार कार्ड कुनै पनि असली नभएर यो आधार कार्ड नक्कली हो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। धेरै साथीहरू चाहिँ यसमा फसिरहनु भएको छ, किनभने आधार कार्ड एकदमै नक्कली हो, नक्कली आधार कार्ड बनाएर दिइराखेका छन्। त्यही भएको हिसाबले गर्दाखेरि झुटो कागजात र अथवा अवैध कागजातमा तपाईँ फस्न सक्नुहुन्छ भनेर मैले पछिल्ला कैयौँ भिडियोहरू बनाइरहँदाखेरि तपाईँले कैयौँ साथीहरूले चाहिँ गाली पनि गर्नुभयो, गलोच पनि गर्नुभयो। तर केही छैन, मेरो काम हो सचेत गराउने र सत्य तथ्य बताउने तपाईँहरूलाई। मैले मात्र होइन, पनि धेरै साथीहरूले हामीले के छ त भन्दाखेरि हामीले भिडियो बनाएर हामी सबैले सचेत रहने, जस्तो कि बम्बई, महाराष्ट्र, कलकत्ता यहाँ यहाँ रहेका साथीहरूले पनि भिडियो बनाउनुहुन्छ। अनि त्यस्तै गरी म पनि भिडियो बनाउँछु, उहाँहरूसँग सल्लाह माग्छु, राय माग्छु। त्यही भएको हिसाबले गर्दाखेरि हामीले के हुन्छ त भने चेतनामूलकको लागि भिडियो बनाइरहेको हुन्छ। हामी सतर्क भएर बस्नुपर्ने हुन्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। आजबाट यो भिडियो हेरिसकेपछि मलाई आशा लाग्छ कि र अर्को कुरो के भन्छु त भनेपछि चाहिँ भारत सरकारले चाहिँ 18 वर्षदेखि माथिका जो पनि नागरिक छन् उनीहरूलाई चाहिँ आधार कार्ड नबनाउने भनेर चाहिँ ऐलान गरिसकेको छ। यदि कुनै पनि बाइचान्स भइहाल्यो, आधार कार्ड भइहाल्यो, तपाईँले बनाइहाल्नु भयो भने पनि तपाईँको आधार कार्ड असली हो या नक्कली हो भन्ने छुट्याउन गाह्रो हुन्छ आधार कार्ड र प्यान कार्ड। यदि तपाईँले चाहनुहुन्छ कि आधार कार्ड मैले बोकिरहेको आधार कार्ड असली हो या नक्कली हो भनेर छुट्याउन अथवा चेक गर्न चाहनुहुन्छ भने म कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँलाई नेक्स्ट भिडियोमा कसरी तपाईँले बोकिरहेको आधार कार्ड असली हो कि नक्कली हो भनेर मैले तपाईँलाई एउटा प्रोपर भिडियो बनाएर दिनेछु। अनि तपाईँलाई एकदमै आफ्नै मोबाइल फोनबाट चेक गर्न सक्नुहुनेछ तपाईँले। अनि त्यस्तै गरी म यही भन्न चाहन्छु र उहाँहरूलाई चाहिँ नक्कली आधार कार्डको केसमा अलिअलि केही सजाय भएर छुटिसक्नु भएको छ। अनि त्यसपछि चाहिँ अब तपाईँहरूको पनि पालो हुनसक्छ। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँले भारतको कुनै पनि राज्यमा म यति रुपियाँ दिन्छु अथवा यति रुपियाँमा मैले आधार कार्ड प्यान कार्ड बनाएको हो भन्ने तपाईँलाई लाग्छ भनेपछि त्यो चाहिँ सरासर गलत हो। 5000, 10,000सम्म, 8000सम्म चार्ज गरेका छन् भन्ने सुनेको छु मैले। पन्जाबको एउटा राज्यमा, मैले चाहिँ भन्न चाहिँ मिल्दैन, तर पन्जाबको एउटा राज्यमा चाहिँ 8,000 रुपियाँ लगाएर हाम्रै नेपाली दाजुभाइले आधार कार्ड र प्यान कार्ड बनाउनु भएको छ एज ए प्रुफको तौर पर। तर एज ए प्रुफको तौर पर भन्दा पनि अब हामीले यति आधार कार्ड बनाउनै पर्यो अथवा कुनै पनि कागजात गराउनै पर्यो भने भारतीय राजदूतावासले बन्दिरहेको छ अथवा त्यहाँको डोकुमेन्ट एउटा पर्ची दिइरहेको छ कि त्यहाँ तपाईँले कुनै पनि किसिमका कागजातहरू, ब्याङ्क खाताहरू खोल्नको लागि सहज भएको छ। त्यही भएको हिसाबले गर्दाखेरि यो भिडियोमा मेरो सिर्फ यति नै कोसिस रहेको थियो कि तपाईँले कसैलाई पनि तपाईँले अवैध रूपमा कागजात बनाइदिइरहेको छ भनेपछि चाहिँ तपाईँले अलिकति भए पनि सतर्क अपनाउनु पर्ने हुन्छ। र त्यस्तै गरी म जाँदै यो भिडियोमा भन्न चाहन्छु कि अहिले भारतका हरेक राज्यमा इभन उत्तराखण्डमा पनि चेकिङ भइरहेको छ कि आधार कार्ड र यो खास गरी हो भन्ने भने यसमा कैयौँ अब रिजनहरू छन् कि आधार कार्ड र नेपाली नागरिकता चेक भइरहेको छ। यो अभियान चलिरहेको छ भारतमा, कैयौँ राज्यमा चाहिँ चेकिङ भइरहेको छ। तपाईँहरूको राज्यमा, तपाईँहरूको बसेको ठाउँमा चाहिँ चेकिङ भएको छ कि भएको छैन अवश्य पनि बताउन नबिर्सिनुहोला। भिडियो यहीँसम्म रहेको थियो। जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा अवश्य पनि लेख्न नबिर्सिनुहोला। जाँदा जाँदै एउटा लाइक गरिदिनु होला। लाइक गरिदिनु भएको छैन भने च्यानलमा अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई एउटा सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियो धेरै साथीहरूमा सेयर गरिदिनु होला भन्दै फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।